हिजो यहाँ भएको अरे यिनीहरू यहाँ। दर्शकवृन्द नमस्कार। यस्तो दुर्घटना कसैको नहोस् भन्ने हाम्रो चाहना हो। हामीले भन्दा भन्दै र नचाहँदा नचाहँदा पनि झापाको शिवस्तासीको राजमार्गमा अत्याधिक मात्रामा दुर्घटना बढ्दै गएको छ। हेर्नुहोस् त, लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमा दैवले चुडेर लाँदा आज शिवस्तासी नगरपालिका वार्ड नम्बर 8 शोकाकुल बनेको छ। अरे शिव, दैव पनि किन आज ससाना बालबालिकामाथि नै लागेको? यस्तो कसैले पनि भोग्नु नपरोस् भन्ने हाम्रो चाहना छ। मृतक आत्माको चिरशान्तिको कामना गर्दै बढ्दै गइरहेका दुर्घटनालाई अरे शिव, सवारी धनी महानुभावहरू सडकमा बिस्तारै सवारी कुदाउनुहोस् भन्दा भन्दै पनि यहाँ दुर्घटनाहरू बढ्दै गएका छन्। बिचरा त्यो सानो नानीको के नै दोष थियो? ट्राफिक प्रहरीहरूले बनाएका होर्डिङ बोर्डमा गाडिएका र कलरहरूले लेखिएका अक्षरहरूको नियम र पालना गरे, मादक पदार्थ सेवन नगरेर तीव्र गतिमा सवारी नकुदाए यस्ता दुर्घटना नहुने थियो। तर आज खाउँ खाउँ र लाउँ लाउँ भन्ने उमेरमा दैवले चटक्क छोडेर लाँदा ससाना बालबालिकाको मन मात्रै होइन, पुरै गाउँ शोकाकुल बनेको छ। शोकाकुल बनेको गाउँ आज धेरै दुःख र पीडामा रहेको छ। मृतक आत्माको चिर शान्तिको कामना गर्दै र पीडित परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था मिलाउन शिवस्तासी नगरवासी, शिवस्तासी नगरपालिका कार्यालय, वाडा कार्यालय र स्थानीय प्रशासनलाई हाम्रो अनुरोध रहेको छ। फुल जस्तो थुङ्गा आज मगमगाएर बास्ना सर्न खोज्दा खोज्दै ससाना बालबालिकाहरू यसरी सडक राजमार्ग क्षेत्रमा दुर्घटनामा परेर मृत्यु हुँदाले गर्दा आज हाम्रा मनहरू धेरै स्तब्ध भएका छन्, धेरै पीडा भएको छ। यो पीडाको घडीमा चाहिँ सवारी चालक धनीहरूले चाहिँ बिस्तारी मात्रामा सवारी कुदाउनु हुन हाम्रो अनुरोध रहेको छ। राजमार्ग सडक क्षेत्रमा बढ्दै गइरहेका दुर्घटनालाई न्यूनीकरण गर्न तपाईँ सवारी धनी महानुभावको ठुलो भूमिका हुने गरेको छ। यहाँ हिजो यही क्षेत्रमा चाहिँ दुर्घटना भएको थियो र हामी दुर्घटनालाई बारम्बार दोहोरिरहेका छन् र सम्भावित हुन सक्ने दुर्घटनालाई कम गर्न आज यो ताजा खबर अपडेट लिएर आइसकेका छौँ। र सरकारले चाहिँ यसरी दुर्घटना बढिरहेको बेलामा टाइम कार्डको लागू गर्न र ठाउँ ठाउँमा लाइसेन्स चेक र मापसे चेकको पनि अभाव देखिएको छ। स्थानीय सरकारले अत्यन्तै दुर्घटना जोखिम क्षेत्रमा ट्राफिक प्रहरीहरू सिभिल ड्रेसमा मापसे चेकिङ र लाइसेन्स चेकिङमा ट्राफिक प्रहरीको नियम पालना नगरिरहेको बेलामा ससाना बालबालिकाले ज्यान गुमाउनु परेको छ। यसतर्फ हामी स्तब्ध, शोकाकुल र एकदमै पीडामा छौँ। यो पीडाको घडीमा मृतक आत्माको चिर शान्तिको कामना गर्दै आज शिवस्तासीको समराचोक क्षेत्रको गाउँ पुरै शोकाकुल बनिरहँदा तपाईँ सवारी धनी महानुभावहरूले कुदाइरहेको सवारी र पिइरहने मादक पदार्थ र ट्राफिक प्रहरीको होर्डिङ बोर्डको पनि पालना गर्न र दुर्घटना हुन नदिन आम समुदायको अनुरोध रहेको छ। यसतर्फ राज्य गम्भीर भएर सवारी दुर्घटना जोगाउने अचुक उपाय एउटा रहेको छ, जुन अचुक उपाय चाहिँ टाइम कार्ड कडाइका साथ लागू गरिदिनु हुन आम समुदाय र 3 करोडभन्दा बढी जनताको अनुरोध रहेको छ। र अब अन्तिम अन्त्येष्टिमा भेला हुनुभएका गाउँले दाजुभाइ दिदीबहिनी र इष्टमित्रहरू भेला हुनुभएको छ। बुद्ध चोकबाट उत्तरतर्फको समाधि स्थलमा म तपाईँलाई उतैतर्फ लिएर जान गइरहेको छु। हिजो दुर्घटना चाहिँ यहीँ भएको थियो। टेम्पोको ठक्करबाट शिवस्तासी 8 की अरुणोदय आधारभूत विद्यालयमा पढ्दै आएकी सानी बहिनीको खाउँ खाउँ र लाउन भन्ने उमेरमा निधन भएको छ, जसबाट आज हामी अत्यन्तै शोकाकुल र दुखित भएका छौँ। यो दुःखको घडीमा भगवान्ले आत्मा चिर शान्तिको कामना गर्दै परिवारलाई चाहिँ एउटा राहतको व्यवस्था मिलाइदिनु हुन मनकारी दाताहरूलाई पनि यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। र आगामी दिनहरूमा दुर्घटना बढिरहँदा स्थानीय सरकारले पनि टाइम कार्ड र ट्राफिक प्रहरीको मापसे चेकिङको लागि ठाउँ ठाउँमा ट्राफिक प्रहरीहरू कडाइका साथ राखिदिनु हुन आम समुदायलाई अनुरोध गर्न चाहन्छु। र म अब तपाईँलाई समाधि स्थलतर्फ लिएर जान गइरहेको छु।